तिमीले रक्सी नखानु लेखेकै छ बाइबलमा, कडा दाखरस नपिउनु, मिक्स्ड वाइन नखानु भनेर लेखेको छ। अनि यी बाइबलमा रक्सी खाने रहेछन् र त नखानु भनेर लेखे त्यतिखेरका मान्छेले। यी बाइबलमा रक्सी भन्ने विषय लेख्यो, त्यस कारण बाइबलले रक्सी खान सिकायो भनेर लेख्न मिल्छ? अब यी अब विरोध गर्न लागेको छ, यी बाइबलमा रक्सी भन्ने शब्द लेखेको छ, यसकारण बाइबलले रक्सी खान सिकाउँछ भनेर भन्न मिल्यो? रक्सी नखाऊ भन्दाखेरि त रक्सी नै त लेख्नु पर्यो नि, आखिर के लेख्नु पर्यो त अरू, हो कि होइन भन्नुहोस् त? अनि त्यति कुरा नबुझ्ने है, कस्तो कस्तो मान्छेहरू हुन्छन् है। अर्कोले के लेखेछ हिजो, यसो म पढ्दै थिएँ, पिटर, साइमन, योहन्ना भन्ने यिनीहरू युरोपियनका नाम चाहिँ एसिया, येशू ख्रिस्ट एसियाका हुनुहुन्थ्यो र उहाँका चेलाहरू एसियाका हुनुहुन्थ्यो भने यी युरोपियनहरूका नाम बाइबलमा लेखियो, यो सबै फेक हो, यो झुटा हो भनेर लेख्दै थिए एउटाले। मैले उनलाई लेख्नै कर लाग्यो, तपाईँको दिमागले किन आफ्नै तौल वेट गर्नुहुन्छ? यी लेख्ने प्रभु येशू मसीह यहुदी हुनुहुन्थ्यो, हिब्रू भाषा लम्बी हुनुहुन्थ्यो, उहाँका चेलाहरू हिब्रूहरू थिए, उनीहरूले यहुदी भाषा बोल्थे। अनि यहुदीहरूका नाम हुन् साइमन, पिटर, योहन्ना भन्ने चाहिँ यिनीहरू यहुदीहरूका नाम हुन्, युरोपियनका नाम होइनन्, एसियनका नाम होइनन्, यिनीहरू बाइबलका नाम हुन् यिनीहरू। अनि यस्ता कुरा लेखेर आफैलाई किन यति हल्का बनाउनुहुन्छ तपाईँले? अझै त्यो मान्छेलाई ठुला ठुला गर्दा कुरा गर्दा अनि हा हा गर्दै हाँस्दै थियो त्यो मान्छे। मैले उत्तर नपासी महालाजको हाँसो हो तपाईँको यो हाँसो चाहिँ। उत्तर नपासी हाँस्नु सिवाय तपाईँको अर्को के नै रहन्छ र? बाइबललाई अनर्थ लगाउनेहरू संसारमा धेरै जन्मिएका छन्, तर कोही कोही टिक्नेवाला छैन। बाइबल यस्तो पुस्तक हो, यो परमेश्वरको शास्त्र हो। यसलाई उल्टा अर्थ लाउँछु भनेर कसियो भने त्यो मान्छेले आफ्नो जीवनलाई उल्टा बनाउन थाल्यो अब है। त्यसलाई के भनिन्छ अरे? के काउन्टिङ भन्छ अरे? Down count, count down, sorry, count down भन्छ त्यसलाई चाहिँ। हो, उल्टी गिन्ती। त्यसको जीवनको अब उल्टा गणना सुरु भयो। म कति वर्ष बाँच्छु? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, यो चाहिँ के हो? सुल्टी गिन्ती, ठिक गिन्ती हो यो चाहिँ, काउन्ट अप। अब उल्टा गिन्ती भनेको के हो? फलानु 50 वर्ष, तेरो आयु 5 वर्ष घट्यो, फेरि तेरो आयु 5 वर्ष घट्यो, कति पुगेछ? 40 वर्ष। तेरो आयु फेरि घट्यो 5 वर्ष, 35 वर्ष पुगेछ। तेरो आयु फेरि 5 वर्ष घट्यो, 30 वर्ष पुगेछ। घट्दै उल्टी गिन्ती, बुझ्नुभयो? त्यस्ता मान्छे छिटै मर्छन् भन्न खोजेको होइन मैले, बाँचुन्, धेरै बाँचुन्, मेरो शुभकामना। कोही मान्छे पनि छिटो मरोस् भनेर म कहिले पनि चाहन्न। जस्तो मलाई दुःख दिने मान्छे पनि छिटो मरोस् भनेर मेरो मनले कहिल्यै चाहन्न। त्यो मान्छेले दुःख पाओस् भन्ने कुरा मेरो मनले सोच्न पनि मान्दिनँ म है। यद्यपि मलाई सिद्ध्याउन आँटेको मान्छे बाटोमा जाँदा चाहिँ आफै सिद्धिएछ भने प्रभु मलाई जोगाउनु हो भनेर म कहिल्यै भन्दिनँ यस्तो विषयमा। प्रभु नराम्रो भयो, यो मान्छे नमर्नु पर्थ्यो भन्छु म चाहिँ। त्यो नमरेको त तँलाई मार्थ्यो नि भनेर प्रभुले भन्नुभयो, भए पनि प्रभु नमर्नु पर्थ्यो, म यसै भन्छु। अनि एउटा सच्चा विश्वासीले यसै भन्छ है। मैले अलिकति प्रसङ्गमा यो कुरा जोडेँ है। बाइबल परमेश्वरको वचन हो, त्यसमा लेखिएका कुनै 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 कुरा गल्ती छैनन्। अनि बाइबलले जहिले पनि असल कुरा सिकाउँछ, परमेश्वरको वचन हो, यसमा गलत कुरा सिकाउँदैन। हो, विवाह शादीको कुरा परमेश्वरले यो कुरा गर्नुहुन्छ कि हुन्न भन्दाखेरि परमेश्वरले लैङ्गिक अर्थ दिने विवाह शादी गर्नुहुन्न। संसारमा जुन लैङ्गिक अर्थमा विवाहलाई लिइन्छ त्यो विवाह परमेश्वरले गर्नुहुन्न, किनभने परमेश्वरलाई कुनै पनि बिहेबारीको आवश्यकता पर्दैन। He is God, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँलाई यस्ता कुराहरूको आवश्यकता पर्दैन। उहाँ आफैमा सफिसियन्ट परमेश्वर हुनुहुन्छ, आफैमा सम्पन्न परमेश्वर हुनुहुन्छ। उहाँलाई चाहिँ कुनै विलासिताको आवश्यकता पर्दैन, कुनै उत्कट चाहनाले उहाँलाई कहिल्यै सताउँदैन। उहाँ परमेश्वर हुनुहुन्छ भन्दा बित्तिकै मानवीय कुनै पनि स्वभाव र मानवीय इच्छा र आकांक्षाले मान्छेलाई सताएको जस्तो परमेश्वरलाई कहिले पनि त्यसले सताउँदैन, त्यो आवश्यक पर्दैन परमेश्वरलाई। तरै पनि विवाहको कुरा परमेश्वरको कुरामा ल्याएर किन जोडियो?
भन्दा हुँदै यसले एउटा ठुलो अर्थ दिने भएको कारणले गर्दाखेरि परमेश्वरले कुनै एउटा व्यक्तिसँग कहिले पनि विवाह गर्ने कुरा होइन। र पनि उनकी पत्नीले आफैलाई सिँगार्दैछिन् भनेर परमेश्वरको पत्नी भन्ने शब्द किन ल्याइएको छ बाइबलमा? कुनै व्यक्तिलाई ल्याइएको छैन। त्यहाँनिर एउटा केलाई लिएको छ? एउटा ग्रुपलाई, एउटा बृहत एउटा समुदायलाई, एउटा एक्सपान्ड बडीलाई, एकदम एक्सपान्डेड बडी, एकदम त्यो विस्तारित शरीरलाई त्यहाँनिर लिइएको छ, जसमा सिङ्गल एउटा व्यक्ति आउँदैन। त्यसमा चाहिँ धेरै मान्छेहरूको एउटा समूह आउँछ। त्यो समूहको नाम हो चर्च। के अरे? चर्च अर्थात् मण्डली। त्यसलाई अर्को भाषामा के भनियो? ख्रीष्टको शरीर है। त्यसलाई चाहिँ अर्को अर्थमा के भनियो? परमेश्वरको घर अनि परमेश्वरको भवन। अर्को भाषामा के हो? परमेश्वरको मन्दिर भन्न पनि सकियो। परमेश्वरको मन्दिर यो घरको विषयको कुरा होइन। त्यो चाहिँ तपाईँ हामी उद्धार मुक्ति पाएका मानिसहरूको त्यो समूह चर्च हो। त्यो चर्च पुलिङ्ग हो कि स्त्रीलिङ्ग हो? त्यसमा चाहिँ पत्नीको अर्थमा स्त्रीलिङ्ग भनेर देख्छौँ हामी बाइबलमा, तर म्यानको अर्थमा पुलिङ्ग भनेर देख्छौँ चर्चलाई। परमेश्वरले एउटै मान्छे the man बनाउनु भयो, the woman होइन, के अरे the man, एउटा मानिस पुरुष बनाउनु भयो। त्यो चर्चले सधैँ स्त्रीलिङ्गलाई सङ्केत गर्दैन, विशेष अर्थ बुझाउनको निम्ति स्त्रीलिङ्ग शब्द प्रयोग गरिएको छ चर्चमा, तर वास्तविकतामा त्यसलाई चाहिँ ही अर्थात् एउटा पुलिङ्ग जनाउने शब्द प्रयोग गरिएको छ है। त्यसै कारणले चर्च भनेको कुनै एउटा व्यक्ति होइन, चर्च भनेको तपाईँ हामी सम्पूर्ण विश्वासीहरूको एउटा समूह हो। त्यसै कारणले एउटा स्त्री या एउटा कुनै पनि व्यक्तिले प्रभुलाई चाहिँ मेरा पति भनेर सम्बोधन गर्न पाउँदैन। कतिपय पेन्टिकोस्टलिजममा यस्तो हुन्छ, प्रभुले गएर भन्नुभयो उहाँ मेरा पति हुनुहुन्छ भन्दै प्रार्थना गर्दै गरेका देख्छन्। यिनीहरू एकदम शैतानले डिसिभ गरेका मान्छेहरू हुन्, यिनीहरू ठगेका मान्छेहरू हुन्। व्यक्ति विशेष कहिल्यै पनि त्यो ठाउँमा आउनै सक्दैन। अहिले झुटा शिक्षालम्बीहरू त्यो ठाउँमा आएर चाहिँ प्रचार गरिरहेको छ। कोरियामा भएको एउटा चाहिँ स्त्री होइन, जाङजिल्जा भन्ने, छाङजिल्जा जाङजिल्जा के लेखेको छ, कोही ठाउँमा जाङजिल्जा लेखेको छ, कोही ठाउँमा छाङजिल्जा लेखेको छ है। यो स्त्रीले चाहिँ अहिले चाहिँ आफूलाई व्यक्तिको रूपमा उभ्याइरहेकी छ। यो गलत हो। व्यक्तिलाई कहिले पनि सम्बोधन गरिएको होइन बाइबलमा दुलही भनेर। बाइबलमा दुलही भनेर सम्बोधन गरेको चर्चलाई, सिङ्गो चर्चलाई त्यहाँनिर एउटा अर्थ बुझाउनको निम्ति दुलही भन्ने शब्द प्रयोग गरियो, तर स्त्रीलिङ्ग भएको कारणले होइन है। यस कुरालाई हामीले एकदम स्पष्ट हामीले बुझ्नुपर्छ। त्यही एउटा अर्थको कुरा आज हामीले विवाहको सम्बन्धमा गर्नुपर्ने हुन्छ। हुन त यहाँ भाइ कुमार छ, यहाँ बहिनी एलिसिबा छ, दुईजनाको बिचमा वैवाहिक सम्बन्ध स्थापित हुँदैछ भयो भनौँ, मगनीबाट भयो। अब हामीले यो मण्डली घोषणा गर्दैछौँ। अब मैले एकछिन कुमारलाई भनिदिउँला, एलिसिबा कुमारको पत्नी जहिलेसम्म मृत्युले अलग पार्दैन तबसम्मको लागि। अहिले करार गर्दा त्यही भन्छौँ है, याद गरिहाल्नु, सुन्नु राम्रोसँग। जहिलेसम्म हामीलाई मृत्युले अलग पार्दैन तबसम्म हामीले एक दुस्रालाई धोका दिने छैनौँ। मृत्युले अलग पारेपछि धोका दिने छौँ भनेको, मृत्युले अलग पारिसके पश्चात कुमारको श्रीमती ऊ रहँदैन। त्यसपछि आजन्म श्रीमती र आजन्म श्रीमान हुँदैन, बुझ्नुभयो? त्यसै कारणले कसैलाई चाहिँ एकदमै बुढो मन परिरहेको छैन, त्यो बुढोको स्वभाव मन परिरहेको छैन, यो मान्छेको मलाई पत्नी किन हुनु परेको होला, अब मरेपछि पनि यही, जिउँदो छैन पनि यही, अब म त अनन्त अनन्तसम्म तडपिनु पर्ने भयो सोच्दै हुनुहुन्छ? होइन, मृत्युसम्मको लागि हो। त्यसपछि तपाईँले छुटकारा पाउनुभयो त्यो पतिको दासत्वबाट। मृत्युसम्म जसरी हुन्छ गुजार्नुहोस् है। अनि यस्तो पत्नी यस्तो पत्नी भनेर तपाईँ साह्रै थुकथुकाइरहनु भएको छ। मृत्युसम्मको लागि मात्रै हो। मृत्यु आयो बस तपाईँको सम्बन्धबाट ऊ चाहिँ छुट्यो, अनि दुईटाको पहिचानै हुँदैन? हुन्छ। आजदेखि भाइले बहिनीलाई आफ्नो पत्नी भन्छ, बहिनीले भाइलाई आफ्नो पति भन्छ। यो मृत्युसम्मको लागि मात्रै हो। भोलि मृत्यु पछाडि दुईटा प्रभुको राज्यमा पुग्नेछन्, अनि दुईटाको भेट हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? भेट हुँदा के भन्छ? पतिज्यू भन्दै ढोक गर्दै जान्छ। म त पहिल्यै आएँ, बालबच्चाको हालत के छ, तिमी पनि आयौ भन्छ भाइले। यसको मतलब भाइ पहिला जान्छ भन्नु खोजेको होइन, मैले प्रभुलाई थाहा छ है। त्यसो भन्दैन। त्यहाँ पुगेपछि नाता त हुन्छ दुईटाको बिचमा, तर पति र पत्नीको होइन। के को हुन्छ? भाइ भाइको नाता हुन्छ। बुझ्नुभयो? न स्त्री न पुरुष, सबैको जस्ता हुन्छन् त्यहाँ गएपछि स्वर्गदूत जस्ता हुन्। स्वर्गदूतमा पति र पत्नी हुन्छन्? हुँदैनन्। अनि के को पति र पत्नी? कतिले चाहिँ त्यस्तै भन्छन्, यो हाम्रो नाता अनन्तको नाता हो, स्वर्गमासम्म पनि पति र पत्नी नै भएर बस्न पाइन्छ भन्छन्। हेत्तेरिका, त्यस्तो नभएको कुरा। स्वर्गमा के को पति र पत्नी चाहिन्छ त्यहाँ? परमेश्वरको राज्यमा, त्यो देशमा, त्यो जुन पनि ग्लोरियस जुन महिमित शरीरमा, त्यो शरीरमा चाहिँ यी संसारका वासनाहरू, यी संसारको शरीरले, यो माटोको शरीरले डिमान्ड गर्ने कुराहरू हुँदैनन्। सबै स्वर्गदूत जस्ता हुन्छन्, बाइबलले एकदम किटान गरेर भनिदिइसक्यो। त्यसै कारण ती कुराहरूको फलानी साह्रै राम्री रहेछ भनेर आकर्षित हुने, फलानु साह्रै राम्रो रहेछ भनेर आकर्षित हुने, अनि श्रीमानले कसै त कुरा गर्यो भने श्रीमती जलेर जलेर शङ्का गरेर गरेर खतम भइसक्ने, श्रीमान चाहिँ श्रीमती कसै त बोल्यो भने ला दाल में कुछ काला हे भनेर चाहिँ चिन्ता गरी बस्नुपर्ने त्यहाँ हुँदैन। त्यहाँनिर शङ्कै हुँदैन, कोही कसैसित फस्ने कुरा नि हुँदैन, कोही कसैसित डुब्ने कुरा पनि हुँदैन त्यहाँ। त्यहाँ यो सबै कुराहरूबाट हामीले के पाउँछौँ? छुटकारा पाउँछौँ, पूर्ण मुक्ति हुन्छ है। हो, त्यो दिनसम्मको लागि यो माटोको शरीरमा विजय प्राप्त गर्नुपर्छ। बुझ्नुभयो? कतिको विवाहै भएको छैन, अनि प्रभु आउँदै हुनुहुन्छ, प्रभु कमसेकम बिहे त गरेर जान पाऊ। तपाईँ बिहे नगरिकन संसारमा बिहे भन्ने कुरा थाहा नपाइकन नि म संसार छोडेर जानु, छोराछोरी भन्ने कुरा देख्दै नदेखि संसार छोडेर जानु, त्यस्तो चिन्ता नगर्नुहोस्। त्यो चिन्ता त यहाँको शरीरले गर्ने हो, त्यहाँको शरीरले त बेकार रहेछ सबै कुरा भनिहाल्छ। त्यहाँको शरीरमा यी कुराहरूको आवश्यकता पर्दैन। त्यहाँको शरीर त अर्कै महिमामा हुन्छ, त्यहाँको गौरव अर्कै हुन्छ, त्यहाँको आनन्द अर्कै हुन्छ, त्यहाँको जुन पनि उत्साह अर्कै खालको हुन्छ है। अब हामी त्यही कुराको यात्रामा यहाँनिर छौँ। कतिजना फेल खान्छन्, कतिजना फलप खान्छन्, कतिजना लड्छन्, कतिजना उठ्छन्, कतिजना तयार हुन्छन्। यो शरीरले दिनसम्मको धोका दिन्छ। कतिलाई चाहिँ वासनाको कारण धोका दिन्छ, कतिलाई चाहिँ यो शरीरको सुरक्षाको कारण धोका दिन्छ। ला यता प्रभुलाई पनि हेर्दैछ, प्रभु मेरो सुरक्षा गरिदिनुहोस् है। उतातिर शैतानलाई पनि उसले शक्तिशाली नै देख्छ। ए शैतान तँलाई नि एउटा कुखुरा दिउँला है, चुप लाएर बस, मलाई खाइ त नहाल है तैँले है। उता शैतानलाई पनि थुमथुमाउँदै बस्ने। हाय हाय यिनीहरूको जिन्दगी, यिनीहरू क्रिस्चियन कहिल्यै नभएकै हुन्थ्यो। यिनीहरूले खाने धोकाहरू कसैले खान्छ? बरु प्रभुलाई कहिले नचिनेको मान्छेले एकैचोटि यसै नरकमा उसै नरकमा। तर प्रभुको मार्गलाई चिनेर पनि दुईतिर मन लाउने मान्छे धोकामा परेको मान्छे हो, त्यो महाधोकामा परेको मान्छे हो। बिचरा त्यो मान्छे, बिचरा त्यो मान्छे भन्नु मन लाग्छ मलाई। बाइबल भन्छ यस्ताले त सत्यको मार्ग नजानेको भए बेस, नजानेको भए बेस, नजानेको भए बेस। किन यति असल कुरा जानेर पनि तपाईँ हामी यति साह्रो आज अलमलिरहेका छौँ? यो माटोको शरीरले धोका दिएको नि, धोका दिन आउँछ नि शैतान, अनि तपाईँ हामीले धोका खान्छौँ नि धेरैचोटि। त्यसै कारण यो वैवाहिक कुराले भाइले सोच्दैछ, अब यहाँभित्र योजना बुन्दैछ हो, अब एलिसिबालाई घरमा लगेपछि मैले यसरी मेरो भविष्य सुरु गर्छु, अब घर चाहिँ यस्तो बनाउनु पर्ला, एलिसिबालाई पनि सोध्नु पर्ला कस्तो बनाउने, अनि त्यसपछि बाबुआमाले कस्तो व्यवहार गर्छन् कुन्नी मेरी पत्नीलाई, साह्रै भएन भने बाबुआमालाई पनि अलिकति हप्काउनु पर्छ या यसो गर्नुपर्छ, या भोलि त मैले मेरो पत्नीलाई त साह्रै खुसी राख्छु, साह्रै खुसी राख्छु, यिनको चित्त पुरै बुझाउँछु।
आज पुरा योजना बुन्दैछ भाइले, हो। यहाँ वचन सुन्न नबिर्सिनु नि फेरि योजना बुन्दा बुन्दै। अनि एलिसिबाले चाहिँ त्यति योजना त बुन्न सकेको छैन होला बिचरा, अब अर्काको घरमा जाने हो, उसले राम्रो गरिदिए त राम्रै होला, नगरिदिए के होला, होइन? उसले पनि आफ्नो सोच यतातिर सोच्दैछ। कस्ता पो हुन् सासू ससुरा, अहिले त राम्रै देखिन्छन्, यो खाप्चो राम्रो देखिने, खाप्चो भन्छन् के पश्चिमतिर, राम्रो शब्दमा बोल्यो भने अनुहार भन्छन् के अरे, अलिकति रिस उठेर बोल्यो भने खाप्चो भन्छन्। पश्चिमतिर यो शब्द मैले सुनेको छु, खाप्चो भन्ने। खाप्चो हेर्दाखेरि त राम्रै देखिन्छ, तर भित्रको खाप्चो कस्तो छ कुन्नी है। त्यो भित्र चाहिँ राम्रो छैन भने नि, आज त कुमारलाई देख्दा साह्रै राम्रो लागेको छ होला एलिसिबालाई, भोलि उसले आफ्नो व्यवहार देखाएर एक दुईचोटि एक दुई थप्पड लाग्दियो भने त्यो खाप्चो चाहिँ संसारको नराम्रो खाप्चो भइहाल्छ। साँच्चै हो, साह्रै रिस उठ्न थाल्छ, तँलाई म त धोका खाएछु नि। अनि एलिसिबालाई पनि राम्रो देखेर उसले पनि मन पराइहाल्यो हो। अनि त्यसपछि एलिसिबाले नि एउटा दुईवटा व्यवहार देखाइदियो भने अनि उसलाई पनि फेरि त्यस्तो अनुहार देख्नै मन पर्न छोड्छ। त्यस्तो नगर्नु है। अघि हामीले प्रण गराइसकेछौँ, सिग्नेचर पनि गराएछौँ है। खबरदार, आज अर्काको छोरीलाई लगेर उसलाई चाहिँ उसको विषयमा चाहिँ ध्यान दिनुपर्छ है। त्यहाँ गएर उसको पनि आफ्नो विचार हुन्छन्, आफ्ना आफ्ना विचार हुन्छन्, दुईटा एक ठाउँमा मिल्दाखेरि सँगै सजिलो त हुँदैन, अप्ठ्यारो हुन्छ, केही समय मिल्नको निम्ति टाइम लाग्छ, सहनशीलता राख्नु हुन्छ भनेको छ भाइले। त्यसो भए सिग्नेचर यस्तै गर्न लाग्छ। सिग्नेचर चाहिँ के गरेको थाहा छ? यता दाहिने यता देब्रे, यसको मतलब मिलेन भने यो हातकडी लाउने भनेको है, बुझ्नुभयो? यो यहाँ संसारले हातकडी नलाग्ला, माथि परमेश्वरले हातकडी लगाउनुहुन्छ। बाचा गरेर दिनुहोस्, त्यो मैले भनाएको मात्रै, तर त्यो कागजी बाचा ठुलो कुरा होइन। परमेश्वरसँग बाँधिन्छ नि जुन बाचा, त्यो चाहिँ ठुलो बाचा हो। उनलाई पनि भनेको छौँ हामीले, सासू ससुरालाई चाहिँ प्रभुमा डोर्याउनु, सङ्गतिमा डोर्याउनु है, उनीहरूलाई राम्रो व्यवहार गर्नु। सासू ससुरासित मिलेर बस्यो भने, सबैसित मिलेर बस्यो भने घर खाकी छोरी भन्छन्। मिलेर बसेन र दुई दिनमा छुट्टियो भने घर खान नसकेकी छोरी भन्छन्, भनिदिइहाल्छन्। भन्नेको मुख कसैले सिएको छैन के अरे, भनिदिइहाल्छन् है। नन्द अमाजुहरू आउँछन्, कोही चाहिँ ठुला चित्ते होलान्, कोही चाहिँ साना चित्ते होलान् है। तिनको नि चित्त बुझाउनै पर्छ। कहिले कहिले आउँदा फलानालाई आउँदा त कुखुरा काटेर खुवाई, म जाँदाखेरि त ब्रोइलर पनि ल्याइन भन्ने खालका पनि हुन सक्छन्। कुनै तपाईँहरू कस्ता हुनुहुन्छ मलाई थाहा छैन, त्यस्ता पनि हुन सक्छन्। त्यसै कारण नानी राम्रो चित्त बुझाएर घर खाने प्रयास गर्नु है। घर तिम्रै हो, तिनीहरूको होइन। तिनीहरू अर्का घरमा गइसके, घर तिम्रो हो। कहिले कहिले आउँदा राम्रो पौनाइ गरिदिनु, घरमा राम्रो गरेर चाहिँ बर्ताव गर्नु, त्यो चाहिँ बहादुर छोरी हो। बुझ्नुभयो? ए सासू ससुराले त यस्ता भनेर माइतमा कुरा लाउने छोरी चाहिँ नामर्द छोरी हो त्यो। अनि अलिकति नहुँदा पनि जान्छु भनेर भागेर चाहिँ माइत दौडिने, थोलीतुममा बोक्ने छोरीले कहिल्यै गरेर खान्ने। बुझ्नुभयो? साहसी छोरी। हे पढ्नुहोस् न 31 अध्याय हितोपदेशमा पुरै कस्तै हुन्छन् एकदम त्यो के अरे गुणवती स्त्री कस्ता हुन्छन्। नपढाउँ अहिले, तपाईँले घरमा गएर पढ्नुहोस् है। त्यसै कारण त्यो गुणवती स्त्रीमा हुने स्वभावको विषयमा उनलाई पनि हामीले थोरै सम्झाएका छौँ, अहिले पनि हामी सम्झाइरहेका छौँ होइन। भनेको जस्तो हुँदैन। अगाडि भाइ हाँस्दै गर्दाखेरि अब विवाहलाई चाहिँ जिन्दगीको चाहिँ अन्तिम हाँसो भन्छन् भनेर कोही भाइले भन्दै थियो। त्यस्तै त हुँदैन, हाँसो हुन्छ जिन्दगीमा, नहुने कुरा होइन। पति र पत्नी मिलेर बस्यो भने त हाँसो हुन्छ नि, खुसी हुन्छ नि। तर नत्र भने त अब दुःखको सुरुवात भयो भने जस्तै हुन्छ। म तर्साएको त होइन नि फेरि, होइन। अर्काको जीवनदेखि त कतिलाई त बिहा गर्न मनै लाग्दैन, यस्तो हुन्छ भने त बिहे गर्न नपरोस्। त्यसो भनेर पनि हुँदैन। परमेश्वरको इच्छाको विरुद्धमा उठ्न पाइन्छ र? पाइन्न। परमेश्वरले जे खटाउनु भएको छ त्यसलाई चाहिँ सहनुपर्छ। त्यस्ता धेरै क्षणहरू आउँछन् है, ती सबै कुरा पार भएर जानुपर्छ। तरै पनि यो कुरा मुख्य होइन, यो कुरा यो मृत्यु पर्यन्त हो।
अर्थात् जीवन पर्यन्त, यो संसारमा रहेन्जेलसम्मको लागि हो यो सबै। त्यो संसार जब छोडेर जान्छन् त्यसपछि एउटा अनन्तको कुरा छ। त्यो अनन्तको कुरा सिकाउनुको निम्ति परमेश्वरले एउटा पारिवारिक जीवनमा यो कुरा ल्याउनु भएको छ। पारिवारिक कुरा यस्तो कुरा हो जसले अनन्तको पाठ सिकाउँछ। त्यसैले ती सिकाउनको निम्ति ती प्रभुको घरमा रहने स्त्रीहरूको विषयमा 60 वर्ष नागेका है, छोराछोरी हुर्काएका भनेर भन्नको अर्थ के हो? पारिवारिक सिस्टमले सिकाउने भएको कारणले त्यो कुरा भनिएको हो। परिवारले सिकाउँछ। विवाह नगर्दाको मान्छे र विवाह गर्दाको मान्छेमा धेरै फरक परिहाल्छ उसको स्वभाव है। जिम्मेवारी बढेर जान्छ। अगाडि अल्लारे अल्लारे हुन्छ, बिहा गरिसकेपछि गमिलो गमिलो हुन थालिहाल्छ। किनभने भार नपुगेर नि गधा उफ्रिन्छ नि भार नपुगेपछि, होइन? अनि भारले थिचेपछि अनि त्यसपछि त्यो काबुमा आउँछ, हो कि होइन? बहर गोरु कस्तो भएर हिँड्छ होइन, जुवा नलारिन्जेलसम्म। जब त्यसको काँधमा जुवा पर्न थालेपछि अनि त्यसपछि त्यो पनि नम्र भइहाल्छ, हो कि होइन? त्यसै कारणले परमेश्वरले हामीलाई यी कुरा सिकाउनको निम्ति एउटा जुवा बाँधिदिँदै हुनुहुन्छ। अब यो भाइ बहिनीको जीवनमा एउटा जुवा बाँधिदिँदै हुनुहुन्छ। तपाईँ हाम्रो जीवनमा बाँधिदिनु भयो, कतिको जीवनमा बाँध्नेवाला हुनुहुन्छ। नआत्तिनुहोस्, परमेश्वरको आफ्नो टाइम हुन्छ। मेरो उमेर गइसक्यो, बुढी कन्या भन्न थालिसके मान्छेले, के को चिन्ता गर्नुहुन्छ? कन्या बनाउने नि प्रभु, बुढी बनाउने नि प्रभु, 89 वर्षको उमेरमा चाहिँ पेटमा बच्चा दिने पनि प्रभु हो कि होइन भन्नुहोस् त है। त्यसै कारणले चिन्ता छैन, परमेश्वरमा भर पर्न सिक्नुहोस्, परमेश्वरको योजनालाई खोज्नुहोस्, आफ्नो योजना नखोज्नुहोस्। यो विवाहको सम्बन्धमा आफ्नो योजना खोज्दाखेरि धेरैजना मान्छे फलप खान्छन्, धेरैजना मान्छेले बाटो बिराउँछन्, परमेश्वर कहाँ प्रश्न गर्न सुरु गर्छन्, काम बिगार्छन् धेरैले। फलानुको त भयो, मेरो त भएन भनेर कतिजना त बिहामै गइदिन्नन्। जान्न, मेरो कहिले पालो नआउने, अरूका त पालो आयो, मभन्दा सानाका पालो आए। यो परमेश्वरमा भरोसा नराखेको नि। फलानुले क्या राम्री केटी पायो, मलाई त कस्तो देखाइदिनु प्रभुका दासहरूले, कुन्नी काली काली देखाइदिने हुन् कि कस्तो देखाइदिने हुन्, के भयो नि? भित्र सेतो हुनु पर्यो नि, काली भयो भने के भयो होइन? बाहिर गोरो भएर भित्र खाप्चो कालो रहेछ भने त बर्बाद भयो नि फेरि, हो कि होइन? त्यसै कारणले यो मैले प्रसङ्गमा आएको कुरा मात्रै मैले बोलेको, तर यहाँनिर मैले तपाईँलाई विशेष कुरा के बताइरहेको छु भन्दा पनि यो विवाहलाई यसकारण आदर दिइन्छ, परमेश्वरले यो विवाह गर्नको निम्ति सुरु गर्नुभएको हो। कसको? मानिसको। मानिसलाई एक्लो रहन असल छैन, स्वर्गदूतलाई एक्लो रहन असल छैन भनेर परमेश्वरले कहीँ भन्नुभयो? त्यसकारण स्वर्गदूतको बिहेबारी हुँदैन। स्वर्गदूतलाई एक्लो रहनु असल छैन भन्ने कुरा छैन। स्वर्गदूतलाई चाहिँ स्त्री चाहिँदैन, उनीहरूलाई बिहेबारी गर्नु पर्दैन, नभए पनि हुँदै हुँदैन। उनीहरूका तिनीहरू वैवाहिक उद्देश्यका निम्ति सिर्जना गरिएका प्राणी नै होइनन्, होइन? त्यसै कारण एन्जल बिइङलाई चाहिँ चाहिँदैन। परमेश्वरलाई एक्लो रहनु असल छैन भनेर परमेश्वरले भन्नु भएन। मानिसलाई एक्लो रहनु के छैन अरे? असल छैन। त्यसै कारण म उसको निम्ति सुहाउने के बनाउँछु? सहयोगी बनाउँछु, सुहाउने दासी बनाउँछु भन्नुभयो? भन्नु भएन। सुहाउने सहयोगी। सह भन्ने अर्थ के हो? सह भनेको के हो?
बराबर बराबर।
कहिले कहिले सहयोगी भन्ने मान्छेले चाहिँ तल्लो तलको आफ्नो चाहिँ तल्लो लेभलको के अरे कर्मीलाई सम्झिन्छन्। गलत कुरा। अहिले चाहिँ नेपालको सरकार कसको छ? कसको सरकार छ नेपालमा?
जनता।
तरिका हो। त्यो पार्टीको नाम भन्नुहोस् न।
वामपन्थी, वामपन्थी एमाले,
नेकपाको हो, होइन? एमाले होइन हौ, नेकपा। नेकपाको सरकार छ। अनि त्यसका चाहिँ दुईटा अध्यक्ष छन्। को को हुन्?
पुष्पकमल
केपी शर्मा ओली र पुष्पकमल दाहाल।
अनि तिनीहरू के अध्यक्ष हुन्?
पार्टी
सहअध्यक्ष होइनन्?
हो,
सहअध्यक्ष भनेको के रहेछ?
बराबर।
बराबर हैसियत राख्ने। फलानु भाइको मेरो सहकर्मी हुनुहुन्छ, ए ऊ ठुलो रहेछ ऊ सानो रहेछ भन्ने बुझ्छन् धेरैले। हो त्यसै हो, मेरो सहकर्मी हुनुहुन्छ के भनेको? मेरो बराबरको सेवा गर्ने हुनुहुन्छ भनेको, मसँग साथ दिने मेरो बराबरको भनेको सह भनेको। बुझ्नुभयो कि भएन? सह भनेको के रहेछ? मेरो बराबरको। उप होइन सह भनेको। उप अध्यक्ष, उपाध्यक्ष भनेको अध्यक्षभन्दा तलको, सह अध्यक्ष भनेको बराबरीको, रिप्लेसमेन्टमा आउने खालको। त्यसै कारण परमेश्वरले स्त्री बनाउँदाखेरि के बनाउनु भयो अरे?
सहयोगी। योग भनेको के हो नेपालीमा अर्थ लगाउन त्यसको? योग भनेको चाहिँ एउटा कर्म होइन, कर्म होइन। अनि काम गर्नेलाई कर्मी भनिन्छ भनिन्न है, योग गर्नेलाई योगी भनिन्छ भनिन्न। त्यसै कारण सहयोगी भनेको सँगै उसँग चाहिँ साधना गर्ने, सँगै उसँग चाहिँ कर्म गर्ने, सँगै उसँग अभ्यास गर्ने, सँगै उसँग चाहिँ साथ दिने, सहकर्मी, सहयोगी। बुझ्नुभयो? सहयोगी र सहकर्मी भनेको परमेश्वरले हब्बालाई बनाउँदाखेरि के बनाउनु भएको?
सहयोगी।
म उसलाई सुहाउने एउटा के बनाउने छु? सहयोगी बनाउने छु। भन्नुहोस् त
अनि
अनि परम प्रभु
कति पद?
2:18।
18।
परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु।
असल होइन। हेल्प मिट फर हिम, उसलाई मेल खाने, बराबरीको अर्थमा ल्याउँछ यो चाहिँ। यहाँनिर मेरो रेफरेन्समा के लेखेको रहेछ भन्दाखेरि हेल्पर कम के लेखेको छु यो कम्पेरेबल, हेल्पर कम्पेरेबल, एकदमै उसँग मेल खाने खालको, एकदम तुलना गर्ने लायकको है, त्यस्तो खालको मैले त्यसलाई के गराउँछु, बनाउने छु भनेपछि परमेश्वरले मानिसलाई पत्नी बनाइदिनु भएको, सहयोगी बनाइदिनु भएको हो। त्यसैले साथ दिन सक्नुपर्छ हैन, साथ दिन सक्नुपर्छ पुरुषलाई। अघि यो नानीले के वचन पाएको रहेछ भनेर सोधेको त, एउटा राम्रो वचन, एउटा प्रत्येक स्त्रीले चाहिँ ध्यान दिनुपर्ने वचन पाएको रहेछ। पढिदिनुहोस् त यर्मियाको कति रे नानी, भन त, 33को 31को 22। ल पढिदिनुहोस्। यिनले पाएको वचन चाहिँ यस्तो रहेछ।
हे पछि हट्ने छोरी,
सायद यिनले कहिले मनलाई चाहिँ कहिले पछि हटाउने कहिले अगाडि बढाउने गर्दै थियो होला। हो,
कहिलेसम्म त यताउता भड्की हिँड्छेस्?
कहिले कहिले यताउति कहिले कसै अर्का कुरा सुनिबस्छेस् भनेको नि।
किनकि परमप्रभुले पृथ्वीमा एउटा नयाँ कुरा सृष्टि गर्नुभएको छ।
एउटा नयाँ कुरा सृष्टि गर्नु भएको छ।
एउटी स्त्रीले एउटा पुरुषलाई घेरेर राख्नेछ।
एउटी स्त्रीले, ओहो शक्तिशाली रहेछ त स्त्री त, पुरुषलाई घेरेर घेर्नु भएको छ तपाईँले? हेर्नु भएको छ कि छैन? ध्यान दिनुपर्छ है। एउटा स्त्रीले एउटा पुरुषलाई घेरेर राख्नेछ। घेरेर राख्नु भनेको के हो? जालास कहीँ मेरो नजरबाट, हेर्लास कसैलाई, मैले नभनिकन केही कुरा खालास, त्यस्तो भनेको होइन। घेराउले चाहिँ सुरक्षालाई सङ्केत गर्छ। एउटा पुरुषको सुरक्षा कसमा लुकेको रहेछ? स्त्रीमा लुकेको रहेछ, सबै स्त्रीमा होइन नि। श्रीमानको सुरक्षा चाहिँ कसमा लुकेको रहेछ? श्रीमतीमा लुकेको रहेछ। श्रीमतीले श्रीमानको सुरक्षा गर्नुपर्ने रहेछ। ओहो, श्रीमानले श्रीमतीको गर्ने हो कि श्रीमतीले श्रीमानको सुरक्षा गर्ने हो? अनि मान्छेले दिन्छन्, अब म पाल्छु, म राम्रोसित पाल्छु, पशु हो र बाख्रा हो र राम्रोसित पाल्छु भनेर लाने? आफै पालिन सक्दैन र? के कसैले नपाले आफै गरेर आफै कमाएर आफूले खान सक्दैन र? सक्छ नि कि म पाल्छु भनेर त्यो बेकारको त्यो नखरा झालेर लानु पर्यो र? पाल्नैको समस्या हो र यहाँ? बाबाआमाले नि पाल्छन् र, पाल्नुहुन्न खोइ नानीको आमा खोइ, किन बाहिर बसेको? छोरीलाई बिहे नगरे पनि छोरीलाई पाल्न सक्नुहुन्न र? सक्नुहुन्छ होइन? त्यो के ठुलो चिन्ताको विषय। आफूले जन्माएको छोराछोरीलाई चाहिँ दिउँ भन्ने कसलाई लाग्छ र? सधैँ राखिरहन्छ। मेरो चारवटा छोरी छ, मैले चारवटा छोरीलाई म सधैँ सँगै राख्न पाउँछु। अरू पनि छोरीहरू छन्, सधैँ सँगै रहन् भन्ने चाहन्छु। तर मैले भनेर हुन्न क्यारे, उहाँको अर्डर हो होइन, उहाँको अर्डर अनुसार चल्नुपर्छ। त्यसै कारणले गर्दाखेरि पाल्न लाने होइन। भाइ कुमार राम्रै पाल्नुहुन्छ होला होइन? त्यो पाल्नै हो भने नलैजानुहोस् है, ऊ आफै पालिन सक्छ होइन। उस्तै पऱ्यो भने दाजुभाइले भन्दा धेरै काम पनि गरिदिन्छ होइन। पाल्ने होइन, पशु पन्छी होइन मान्छे। म उसको भावना बुझ्छु, उसको भावनालाई साथ दिन्छु भनेर लानु पर्यो, होइन? ऊ पनि व्यक्ति हो, म पनि व्यक्ति हुँ, तर मेरो भन्दा ठुलो बलिदान चाहिँ कसको छ? उसको छ भनेर बुझ्नु पर्यो। म त आफ्नै घरमा बस्छु, कुमार भाइ आफ्नै घरमा बस्छ, आफ्नै बाबुआमासित बस्छ, आफ्नै मान्छेहरूसित बस्छ, तर यिनले चाहिँ आफ्ना मान्छे, आफ्नो घर, आफ्ना बाबुआमा, आफन्तहरू सबै च्याट्ट छोडेर जाँदैछ। बलिदान कसको ठुलो हो? कसको ठुलो?
स्त्रीको।
भोलि एलिसेबा चाहिँ कुमारलाई माग्न गएको भए बाबुआमालाई छोडेर यहाँ एलिसेबा घरमा आउन चाहन्थ्यो? सक्थ्यो यो बलिदान गर्न? पुरुषले सक्दैन यो बलिदान गर्न, दिएकै छैन उसलाई, बुझ्नुभयो? उसले यो बलिदान कति छन् यस्ता मातृसत्तात्मक परिवार भएका, बडो बिजोक हुन्छ बिचराहरू, होइन? त्यसै कारण यो पुरुषलाई दिइएको कुरा होइन, स्त्रीहरूको ठुलो बलिदान हुन्छ। उनीहरूले आफ्नो घर सबै छोडेर जान्छ। यिनलाई हामीले अघि पद देखाएका छौँ, भजन सङ्ग्रह 45:10 पढ्नु होला। हे राजकुमारी, तिम्रो बाउको घरलाई पनि बिर्स, तिम्रा आफन्तहरूलाई पनि बिर्स। बिर्सेर जानुपर्छ। त्यही भएर कति बिहा गर्ने मान्दैन, म त गर्दिनँ, म त आमालाई पाल्नुपर्छ, बाउलाई पाल्नुपर्छ, तपाईँको परमेश्वर हुनुहुन्न कि तपाईँले गर्नुपर्छ सबै। तपाईँलाई परमेश्वरले छोरो बनाएर किन जन्माउनु भएन त? छोरी बनाएर जन्माउनु भयो भने परमेश्वरको कुरालाई चाहिँ मान्नु पर्दैन? अनि बरु बाठे भएर आफ्नै आइडिया लगाउनुहुन्छ। नलगाउनुहोस् आफ्नो आइडिया। म त मेरो बाउलाई पाल्नुपर्छ, त्यसो भने परमेश्वरले घरै बस्ने छोरा बनाएर तपाईँलाई जन्माउनुहुन्थ्यो। तपाईँको कर्तव्यबाट जन्मेदेखि नै तपाईँको कर्तव्यबाट त्यो कुरा निस्किसक्यो। त्यसै कारणले गर्दा अब तपाईँको इच्छा र योजना नबनाउनुहोस् है। मैले मेरो छोरीलाई पढाएँ, मेरो छोरीलाई लेखाएँ, यसको पौरख नखाई त म बिहे गर्दिनँ भनेर बाबुआमाले नभन्नुहोस्, पाउनुहुन्न त्यसो भन्नु। यो चाहिँ परमेश्वरले जन्मसिद्ध दिनुभएको अधिकार हो, जन्मसिद्ध दिएको बलिदानका। त्यसै कारण उनीहरूले बलिदान गर्नुपर्छ। त्यसै कारण अब यो नानीले बलिदान गरेर जाँदैछ आफ्ना मान्छेहरू, उसको पोल्टोमा फालिन जाँदैछ। शरणार्थी त होइन नि फेरि, भाइले ध्यान दिनु, शरणार्थी जस्तो व्यवहार नगर्नु। ए जा तेरै माइत भनेर कहिले झुक्किएर पनि नभन्नु। के भन्छ रिस उठ्दा दिन। एउटा कुरा याद गर्नु, रिसमा बोलेका सबै शब्द सत्य हुँदैनन्। तपाईँको श्रीमतीले रिस उठ्दा दिन के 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 भन्नेला, ए यसको मनमा त यस्तो पो रहेछ भनेर त्यसैलाई पद नपत्याउनुहोस्। रिस उठेको बेला मान्छेलाई धेरै चाहिँ एकदम के भने यसलाई चोट पर्छ भनेर नभएको कुरा पनि भनिदिन्छन् कि कहिले कहिले मान्छेहरू यस्ता हुन्छन्, त्यसैलाई नपक्रिनु। त किन नमरे कि होलिस्, ए कहिले मरिला, मरोस् भनेर पो बसेको रहेछ भनेर त्यत्तिकै चिन्तित नहुनुहोस्। त्यो रिस उठ्यो होला भनेको हो त्यो। ए रिस उठ्दा भन्न पाइन्छ भनेर नसोच्नुहोस् है, त्यस्तो होइन है। रिस उठ्दा भन्न पाइन्न, तर कहिले कहिले कुनै कुनै त्यस्ता बदमासहरूले बोलिहाल्छन् है। तर हाम्रो भाइ बदमास छैन है, हाम्रो नानी पनि बदमास छैन, यिनीहरू राम्रा छन्। मैले नराम्राहरूको विषयमा कुरा गरेको यो सबै कुरा है। त्यसै कारणले त्यतिखेर भएका कुराहरू सत्य हुँदैनन्। कसैले कसैले कसैलाई पिटिहाल्छ कहिले कहिले, त्यो पिटाइ पनि सत्य हुँदैन कहिले कहिले, किनभने रिसको तालमा झाप्पा लगाइदिन्छ अनि नराम्रो ठाउँमा लाग्छ, कतै नाकमा लाग्छ, रगत चल्छ बग्छ, भित्र मन टिस्न छत्री मैले के बुद्धि भयो होला, त्यसरी नहान्नु पर्थ्यो नि मैले, पछि चुकचुकाउँछ। वास्तवमा मनमै भएको त नचुकचुकाउनु पर्थ्यो नि, मनमा भएको कुरा होइन, रिसको उसमा हानिदिइहाल्यो, रगतै निकाल्छु भनेर हान्या त होइन, तर निस्किहाल्यो। यसले त मलाई मार्न खोजेको रहेछ भनेर पुलिस कहाँ नपुग्नुहोस्, रिपोर्ट नालेजतिर नलाग्नुहोस्, तपाईँको उल्टा बेइज्जत हुन्छ। उसले मार्न खोज्या होइन, होइन, तर कहिले कहिले त्यस्तो हुन गएको हो। कहिले कहिले श्रीमतीले नै यस्तो गर्दा चिथोरिन्छ कता कता, आँखैमा चोट लाग्छ है। आँखै चोट लाग्यो भने ला श्रीमतीले पिटी भन्दै नहिँड्नुहोस्, तपाईँकै लाज हो त्यो। श्रीमतीको मोरल डाउन भयो भने पनि तपाईँको नि डाउन भयो। तपाईँको इज्जत रहनु र श्रीमतीको बेइज्जती भयो भने पनि त भएन नि। श्रीमतीको इज्जत श्रीमानको इज्जतसित गाँसिन्छ, श्रीमानको इज्जत श्रीमतीको इज्जतसित गाँसिन्छ। यो कुरालाई जहिले पनि ध्यान दिनुपर्छ। एकले अर्कोलाई चाहिँ उकास्नुपट्टि लाग्नुपर्छ, खसाल्नुपट्टि लाग्नु हुँदैन है। र पनि रिसको बेलामा पनि यस्ता कुराहरू प्रकट नगर्नु। यहाँ यत्रो बलिदान गरेर गएको छ, तेरो माइतीले मलाई के दिएका छन् र भनेर कहिले नभन्नु। केही लिन आउनु भएन नि, होइन नि।
कि सम्पत्ति केही दिन्छन् भन्ने आशा छ? छैन है, छैन रे भाइको भएको पनि लुगा राख्नुहोस् है। अब के दिनु है, त्यो होइन। बहिनीलाई लिन आएको बहिनी लिएर जान्छ। कतिले त मोटरसाइकल चाहिन्छ तिम्रो छोरी बिहा गर्ने भए, एक ठाउँमा त्यस्तै भएछ, मोटरसाइकल जान्छ ठ्याक्कै हुन्छ हुन्छ हुन्छ। अनि त्यसपछि सबै उसले डिमान्ड गरेको सबै त्यो चिज दिएछ, अनि ल जानुहोस् भनेर पठाइदिएछ। छोरी खै त, तपाईँले मागेको चिज दिएपछि छोरी माग्न आयो त छोरी छोरी भन्नुहुन्थ्यो नि, होइन? यिनै चिज डिमान्ड गर्न आउनु भएको होइन, लैजानुहोस् यसैलाई, यही हो त्यो तपाईँको श्रीमती, होइन? हामी कहाँ त्यो प्रथा छैन, हामी कहाँ त्यस्तो खालको प्रथा छैन। यहाँनिर सम्पत्तिको डिमान्ड होइन,